सर्भरमा समस्या आएको भन्दै गत शुक्रबारदेखि बन्द राहदानी वितरणको काम अझै पूर्ण रूपमा सुचारू हुन सकेको छैन। राहदानी विभागले एक विज्ञप्ति जारी गर्दै आवेदन प्रणालीसँग सम्बन्धित केही कम्प्युटरमा भाइरस प्रवेश गरेको प्रारम्भिक निष्कर्ष निकालेको र फैलावट रोक्न पर्याप्त सतर्कता अपनाउनु पर्ने भएकाले सेवा बन्द गर्नु परेको जानकारी दिएको छ। जिल्ला इलाका प्रशासन कार्यालय तथा विदेशस्थित नियोगहरूमा अहिले पनि राहदानी सेवा ठप्प छ।
होइन भने अघि एउटा दाइले अहिले भर्खर उ गरेर लाइन बसेर कसरी लग्यो भने के
उक्त स्थानहरूमा क्रमशः सेवा सुरु हुने गरी व्यवस्था मिलाइएको र पूर्ण रूपमा काम सुरु हुन 2 हप्तासम्म लाग्ने जानकारी दिइएको हो।
सर? अघि भर्खर एउटा दाइले आएको प्लेनमा लाइन बसेर होइन, उतिरेर कसरी लग्यो त दाइले चाहिँ? पासपोर्ट लगेर गएको छ क्या? मैले तपाईँलाई प्रुफ देखाउनलाई फोटो खिचेर ल्याउँछु क्या मैले? फोटो खिचेर ल्याउँछु क्या मैले?
भित्रभित्र सहयोगले गरे पनि हुन्छ काम, अनि हामी त नहुने हुन्छ र।
अघि भर्खरको कुरा गरेको सोधेँ मैले, मेरो बुधबारको आएको छैन सर भनेर भन्दाखेरि आएको छैन दाइ भन्दाखेरि पासपोर्ट लिएर नै देखेर नै मैले नि सोधेर आएको हो कि भनिदिएको भए मैले यस्तो थाहा भयो त मैले फोटो खिचेर ल्याएर देखाइदिन्थेँ तपाईँहरूलाई प्रुफ। कसरी आएको त सर? कसरी आएको थियो? कसरी चाहिँ आयो त त्यो दाइको चाहिँ? हामी बुधबारदेखि बसेको आएको छैन। मैले त म त्यस्तो यहाँभित्र यस्तो भएको भन्ने थाहा पाएँ।
आवेदकहरूको तथ्याङ्क सुरक्षित रहेको भन्दै विभागले धैर्यता अपनाउन समेत अनुरोध गरेको छ। यसअघि फारम भर्ने सेवाग्राहीका लागि सेवा सुरु भएको र 1-2 दिनमै नयाँ आवेदन फारम भर्नका लागि खुला गरिने जनाइएको छ। अत्यावश्यक पर्ने सेवाग्राहीका लागि भने विभागबाटै सेवा दिन थालिएको राहदानी विभागले जानकारी दिएको छ।
तपाईँ जिम्मेवारी व्यक्ति भएर तपाईँले आएर को हो यो भन्ने कुरा गरेको गरेन उहाँले। यहाँ सुन्नु न, कानुनी हिसाबले वर्दीको हिसाबले चाहिँ तपाईँ मलाई ठेल्न सक्नु होला, अगर वर्दी नभए तपाईँ मलाई कति पनि हराउन सक्दैन। तपाईँको भाषाले चाहिँ तपाईँको वर्दीले रिस्पेक्ट गरे हो कि तपाईँको भाषालाई रिस्पेक्ट गरे होइन।
ऊ एउटा चाहिँ करायो भनेर उसको चाहिँ बनाउनु पाउँछ त अरूलाई जनताले दुःख पाउँदैन।
लिएर आउनु, हामी आफै लाइन लाग्छौँ।
भयो किन आपसमा जान्छ मान्छेले आफ्नो यत्रो छोराछोरी छोडेर कोही जान्छ? पहिला डर हुन्छ यत्रो बच्चा बोकेर हिँड्न। अनि आफ्नो छोरा
सरी,
कहिले पनि भएको थिएन होला नि पहिला नि।
सरबर डाउन त हुन्छ अरू बेला होइन।